नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै काठमाडौँमा भयङ्कर प्रदर्शन, कारण यस्तो छ, प्राविधिक समस्या नआए आजै एसईको नतिजा आउने। राष्ट्रिय सभामा 8 अध्यादेश पेश, एक वर्षभित्र सडक बालिका मुक्त देश घोषणा हुने। विदेशबाट फर्किनेका लागि एकीकृत प्याकेज ल्याउने सरकारको घोषणा। नेपाल टेलिकमको फाइबर इन्टरनेट टावरमा तोडफोड। शिक्षामा सबै तहको पाठ्यक्रम पुनरावलोकन गर्ने घोषणा। स्वास्थ्य बिमालाई जनमैत्री बनाउन कार्ययोजना अन्तिम चरणमा मन्त्री मेहता। अध्यादेश र संसद नियमावलीबारे नेकपाले विरोध जनाउने। लघुवित्तका कर्मचारी कुट्नेलाई फौजदारी मुद्दा चल्न सर्वोच्चको परमादेश। सरकारमाथि खनिए विपक्षी 10 दल, कसकसले के भने यसबारे सब जानकारी। र हर्क साम्पाङको प्रश्न, लिपुलेखमा भारतले नाका खोल्दा सरकार किन चुप? अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जिल्लाको बडी गङ्गा नगरपालिकामा रहेको नेपाल टेलिकमको फाइबर इन्टरनेट टावरमा तोडफोड गरिएको छ। नेपाल टेलिकम बाजुराका प्रमुख ईश्वर सिंहले सोही नगरपालिका 6 बामका नजिकै बनाइएको टावरमा गैराती अज्ञात समूहले तोडफोड गरेको जानकारी दिए। टावरका तार चुडिएको र तोडफोड गरिएकाले सेवा अवरुद्ध भएको उनले बताएका छन्। नियमित प्रमुख जिल्ला अधिकारी लक्ष्मण बुढासैनीले टावर तोडफोडबारे जानकारी प्राप्त भएको र संलग्न व्यक्तिहरूको खोजीका लागि प्रहरीलाई निर्देशन दिएको बताइएको छ। सोही अनुसार तोडफोड गर्ने व्यक्ति तथा समूहको खोजीका लागि प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक नरेश बहादुर साईले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले स्वास्थ्य बिमामा देखिएका विद्यमान समस्याहरू समाधान गरी यसलाई थप अव्यवस्थित र जनमैत्री बनाउन सरकारले विशेष तयारी गरिरहेको बताएकी छन्। सोमबार वीर अस्पतालमा राष्ट्रिय सरसफाई सप्ताहको शुभारम्भ गर्ने क्रममा उनले स्वास्थ्य बिमा कार्यक्रमलाई सरल र प्रभावकारी बनाउन मन्त्रालयले गहन गृह कार्य गरिरहेको जानकारी दिए। मन्त्री मेहताले स्वास्थ्य बिमामा केही पेचिलो समस्याहरू रहेको स्वीकार गर्दै सुधार सम्बन्धी कार्ययोजना अन्तिम चरणमा पुगेको स्पष्ट पारिन्। सरकारले चाँडै नै नागरिकलाई सहज हुने गरी नयाँ व्यवस्था सार्वजनिक गर्ने उनको भनाइरहेको छ। स्वास्थ्य बिमामा अलिकति पेचिलो छ, यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र जनमैत्री कसरी बनाउन सकिन्छ भन्ने हाम्रो गहन छलफल गरिरहेका छौँ। वर्कआउट भइरहेको छ, चाँडै नै थाहा पाउनुहुन्छ, मन्त्री मेहताले भनिन्। हाल स्वास्थ्य बिमा कार्यक्रममा सेवा प्रवाहमा ढिलाइ, दाबी भुक्तानीमा देखिएका जटिलता र नागरिकको पहुँचमा रहेका कमजोरीका विषयमा विभिन्न गुनासाहरू उठ्दै आएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गर्न प्राविधिक परीक्षण थालेको छ। प्रशिक्षण सफल भएमा आजै साँझ परीक्षाफल प्रकाशित गर्ने तयारी गरिरहेको बोर्डको भनाइरहेको छ। प्राविधिक परीक्षण भइरहेको छ, कुनै समस्या नआए आजै साँझ नत्र भोलिसम्म नतिजा सार्वजनिक हुन्छ। राष्ट्रिय परीक्षा बोर्डका सदस्य बीच जङ्गबहादुर अर्यालले भने, छलफल भइरहेको छ, डेमो हेर्ने भनेर सुरु भएको छ। उनले ठ्याक्कै आजै नतिजा सार्वजनिक हुन्छ नै भनेर भन्न भने नसकिने बताए। आजै हुनु पनि सक्छ, नभए भोलि हुन्छ। सानो प्राविधिक समस्या आयो भने रोकिनुपर्ने हुन्छ, सदस्य सचिव अर्यालको भनाइ छ। गत चैत 19देखि 29 गतेसम्म सञ्चालन भएको एसईई परीक्षामा 5,12,421 जना विद्यार्थीले फारम भरेका थिए। जसमध्ये नियमिततर्फ 4,41,566 र ग्रेड वृद्धितर्फ 70,855 जनाले फारम भरेका थिए। जसमा 2,57,613 छात्रा, 2,54,801 छात्र र अन्य 7 जना रहेको परीक्षा बोर्डले जनाएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय सभाको आजको बैठकमा सरकारले यसअघि ल्याएका विभिन्न 8 अध्यादेश पेश गरिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 सभा समक्ष पेश गरेकी हुन्। यसैगरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 सभा समक्ष पेश गरे। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गौतमले केही नयाँ ऐनलाई संशोधन गर्न अध्यादेश 2083 सभा समक्ष पेश गरिन्। यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिमा रावले सरकारी पहिलो संशोधन अध्यादेश 2083 पेश गरिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2083 पेश गरिन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 पेश गरे। सभाको अर्को बैठक आज 5 बजे फेरि बसेको छ। त्यस्तै दर्शकवृन्द, विपक्षी दल नेपाली कम्युनिस्ट पार्टीले बजेट अधिवेशनमा दलको तर्फबाट प्रभावकारी भूमिका खेल्नेबारे छलफल गरेको छ। सोमबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको दलको बैठकले सरकारको गलत कामको प्रभावकारी ढङ्गले प्रतिवाद गर्न नेता पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका हुन्। सरकारले संसद छलेर ल्याएको विभिन्न 8वटा अध्यादेश, प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली लगायत विषयमा संसदमा विरोध जनाउने बारे छलफल जारी रहेको सांसद गोपाल शर्माले जानकारी दिए। संसद छलेर विभिन्न अध्यादेश जारी गरेको छ। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीलाई सत्तारूढ दलले विशेष कानुन सरह लागू गर्ने प्रयास गरेका छन्। त्यसमा हाम्रो विमति छ। यो कुनै दल विशेषभन्दा पनि राष्ट्रिय विषय भएकाले संसदमा हाम्रो दलको विरोध रहन्छ, उनले भने। यस्तै भूमिहीन सुकुम्बासी दीर्घकालीन रूपमा व्यवस्थापनको काम नगरी बस्ती भत्काइएकोमा पनि नेपाली कम्युनिस्ट पार्टीले विरोध जनाउने तयारी गरेको छ। त्यस्तै दर्शकवृन्द, श्रम शक्ति पार्टीका सांसद हर्कराज साम्पाङ राईले लिपुलेखमा भारतले नाका खोल्दा सरकार किन चुप छ भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद राईले सीमा जोगाउन सेना पठाइयो कि सुकुम्बासी बस्तीमा रहेका गरिब जनतालाई हटाउन भन्ने प्रश्न समेत गरे। सरकारले छिमेकी मुलुकहरूले सीमा मिचेर नेपालको भूमि मिचेर नाका खोल्दा सरकार किन चुप छ, सांसद राईले भने। सरकारले नेपाली सेनालाई त्यता नेपालको सीमा बचाउन पठाइयो कि सुकुम्बासी बस्तीमा गरिब जनता उठाउन भन्दै प्रश्न गरे। राईले देश अभिभावकविहीन भएको पनि बताएका छन्। सुकुम्बासी रुवाउने सरकार जनताको अभिभावक हुन नसक्ने बताएका हुन्। उनले संविधान मिच्ने सरकारको कुनै औचित्य हुन्छ र भन्दै प्रश्न पनि गरे। प्रधानमन्त्री सुकुम्बासीलाई राखिएका होल्डिङ सेन्टरमा पुग्नु भएको छ कि कार्यालय र निवासमै लुकेर बस्नु भएको छ भन्दै उनले प्रश्न गरे। होल्डिङ सेन्टरमा प्रधानमन्त्री जानुभयो कि आफ्नै कार्यालयमा लुकेर बस्नु भएको छ, सांसद राईले भने। सांसद राईले सरकार चलाउनेलाई सामान्य हिसाब समेत सिकाउनु पर्ने अवस्था आयो भन्दै व्यङ्ग्य समेत गरे। उनले संवैधानिक परिषदमा 6 जनामा 3 जना कसरी बहुमत भयो, 4 पहिलो आउँछ कि 1 पहिले आउँछ भन्ने प्रश्न पनि सरकारसँग गरे। त्यस्तै दर्शकवृन्द, सर्वोच्च अदालतले लघुवित्त वित्तीय संस्थाहरूको कामकाजमा अवरोध गर्ने कर्मचारीमाथि भौतिक आक्रमण गर्ने र सम्पत्ति हानि नोक्सानी पुर्याउने व्यक्ति वा समूहलाई तत्काल पक्राउ गरी फौजदारी कानुन बमोजिम कारबाही गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। न्यायाधीश सद्य हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको संयुक्त इजलासले गत पुस 6 गते गरेको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै लघुवित्त क्षेत्रमा भइरहेका अराजक र गैरकानुनी गतिविधि रोक्न राज्यका निकायहरूलाई सक्रिय हुन निर्देशन दिएको हो। त्यस्तै दर्शकबिन, भदौ 23 र 24 गतेको घटना सम्बन्धी मानव अधिकार आयोगको अध्ययन प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको अध्ययन प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै राष्ट्रिय जेनजी नागरिक अभियानले सोमबार ललितपुरको हरिहर भवन स्थित आयोगको कार्यालय नजिकै प्रदर्शन गरेका थिए। प्रदर्शन गर्दै आयोगको कार्यालयतर्फ अघि बढ्न खोजेपछि प्रहरीले प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको हो। प्रदर्शनकारी युवाहरूले मानव अधिकार किन चुप, सरकारसँग भयो कि घुसपैठ, सत्य लुकाएर के पायो, प्रतिवेदन किन लुकायो, मानव अधिकार आयोगको प्रतिवेदनको हत्या भएको हो, सरकार डरायो, प्रतिवेदन हरायो लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।